नमस्कार। विशेष दार्जिलिङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी जो 18 तारिक एउटा लोकसभा चुनाव दार्जिलिङ पहाड साथै तराई डुवर्समा पनि सम्पन्न भयो। यसको लागि हामी विशेष दार्जिलिङ ब्रान्चको तर्फबाट जसले जातिको एकता, जसले जातिको अस्मिता र गोर्खाल्यान्डलाई सम्झेर जसले हाम्रो उम्मेदवार राजु विष्टज्यूलाई भोट गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी विशेष विशेष धन्यवाद दिन्छौँ हाम्रो आन्तरिक हृदयबाट। अनि हामी दार्जिलिङ डिएम अनि दार्जिलिङको पुलिस प्रशासन सबैलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने मधेसमा जे जसो भए पनि पहाडमा जुन प्रकारले एउटा शान्तिप्रिय ढङ्गले चुनाव सम्पन्न गराउनमा उहाँले जोडतोडले मेहनत गर्नुभयो अनि हरेक पोलिङ स्टेसनमा खट्नुहुने polling presiding officer, polling officer, secretary उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, किनभने उहाँहरूले पहाडमा शान्ति कायम राखेर यो चुनावलाई सफल बनाउनु भएको छ। अनि हामी जनतालाई विशेष धन्यवाद दिन्छौँ, किनभने यो 2019को इलेक्सनमा जुन प्रकारले जनताको एउटा उत्साह देख्यौँ कि जनताको एउटा हामीले भागीदारी देख्यौँ कि यो इलेक्सनलाई लिएर जस्तो प्रकारले जनताको एउटा पोजिटिभ रेस्पोन्स आयो र थियो त्यस दिन, र हामी जनतालाई पनि धन्यवाद दिन्छौँ जसले चाहिँ आफ्नो आफ्नो गाउँमा पनि आपसमा भाइचारा कायम राखेर अनि जुन जिएनएलएफको मोटो थियो कि पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, जुन हाम्रो एउटा मोटो थियो, जुन हाम्रो एउटा मोटिभ लिएर हामी यो चुनावको मैदानमा ओर्लेको थियौँ, यो कुरोलाई पनि जनता जनार्दनले सबैले यसलाई कदर गरेर राजु विष्टज्यूलाई विपुल मत दिनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। किनभने यो माहौल यो पहाडमा बनिएको थियो र यो माहौल बनिएको माहौललाई 2019को इलेक्सनमा 18 तारिक पनि जनमत चाहिँ हाम्रो जति पनि पहाडमा बस्नु हुने भोटे, लाप्चे, डुक्पा, राई, मगर, लिम्बू सबै अनि माइनोरिटिज सबै जात धर्म कर्म सबै भुलेर उहाँहरूले एउटा पहाडमा बस्ने बासिन्दा र गोर्खाको नाताले उहाँहरूले पनि चुनावमा सहभागी जनाउनु भयो र हामी विश्वास गर्छौँ कि यसपालिको चुनावमा गोर्खाको स्वाभिमानले जित्नेछ र गोर्खाल्यान्ड पक्षले जित्नेछ भन्ने हामी विश्वास गरेका छौँ। र 23 तारिक जब यो ब्यालेट पेपरहरू, ब्यालेट बक्सहरू, इभीएम मसिनहरू खोलिन्छ, हामी 100% राजु विष्टज्यूको जितलाई लिएर हामी आज पनि विश्वस्त छौँ। अनि हामी जनतालाई पनि आउँदो दिनहरूमा यो जुन हाम्रो एकता कायम रहेको छ, जुन यो हाम्रो ठुलो एउटा गठबन्धन बनिएको छ र यसलाई यो गठबन्धनले जुन निर्णयहरू लिन्छ, यो गठबन्धनले जे कुराहरू गर्छ, यसलाई जनता जनार्दनले कदर गरिदिन्छ भन्ने हामी विश्वास राख्छौँ।